Hats off to Balen सरकार। बालेन सरकारले एउटा ठूलो, महत्त्वपूर्ण र साहसी निर्णय लिएको छ। देशभर फैलिएको अनलाइन बेटिङ र अवैध जुवा प्रणाली विरुद्ध अब कडा कदम चालिएको छ। हालै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणलाई स्पष्ट निर्देशन दिएको छ, देशभित्र सञ्चालन भइरहेको सबै बेटिङ एप र वेबसाइटहरू तुरुन्तै बन्द गर्नुपर्ने। यो कदम केवल एउटा सामान्य निर्णय होइन, यो बालेन सरकारको 100 बुँदे सुधार योजनाको महत्त्वपूर्ण हिस्सा हो। यसको उद्देश्य डिजिटल क्षेत्रमा अनुशासन ल्याउनु, अवैध रूपमा देशबाट पैसा बाहिर जानबाट रोक्नु र आम नागरिकलाई आर्थिक जोखिमबाट जोगाउनु हो। नेपाल सरकारले 200 भन्दा बढी प्लेटफर्महरू पहिचान गरेर ब्लक गर्न पनि सुरु गरिसकेको छ। अब प्रश्न उठ्छ, यदि कसैले अझै पनि यस्ता वेबसाइटहरू प्रयोग गर्यो भने के हुन्छ? उत्तर स्पष्ट छ, कडाभन्दा कडा कारवाही हुन्छ। कानुन अनुसार यस्ता अवैध क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई भारी जरिवाना तथा 3 महिनादेखि 1 वर्षसम्म जेल सजाय हुन सक्छ। यति मात्र होइन, सरकारले भिपिएन प्रयोग गरेर नियम छल्न खोज्नेहरूलाई पनि निगरानीमा राखेको छ। यसको अर्थ लुक्ने ठाउँ छैन, कानुन सबैको लागि बराबर छ। बालेन सरकारको यो कदमले एउटा स्पष्ट सन्देश दिन्छ, डिजिटल अपराधमा अब कुनै सहनशीलता छैन। जिरो टोलरेन्स पोलिसी अब साँच्चै इम्प्लिमेन्ट भएको देख्न सकिन्छ। यो निर्णय एकदमै प्रशंसनीय छ, किनकि जब युवाहरू सजिलो पैसाको लोभमा फस्छन्, त्यसले उनीहरूको भविष्य मात्र होइन, पुरै परिवार र समाजलाई असर गर्छ। अवैध बेटिङले आर्थिक सङ्कट ल्याउँछ, मानसिक तनाव बढाउँछ र समाजमा नकारात्मक प्रभाव पार्छ। त्यसैले नेपाल सरकारद्वारा समयमै लिइएको यो निर्णय देशको सामाजिक तथा आर्थिक स्थायित्वका लागि अत्यन्त आवश्यक छ। अब हाम्रो जिम्मेवारी के हो भने यस्ता अवैध प्लेटफर्मबाट टाढा रहनु, अरूलाई पनि सचेत गराउनु र कानुनको सम्मान गर्नु। बालेन सरकारको यो कदम केवल सरकारको अभियान होइन, यो हाम्रो भविष्य बचाउने अभियान हो। सही बाटो रोजौँ, सुरक्षित भविष्य बनाऔँ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि भेट्नेछौँ। धन्यवाद। जय नेपाल।